कोभिडपछि अस्ट्रेलियाले विद्यार्थी भिसा नियम कडा बनाएसँगै नेपाली विद्यार्थीहरू सबैभन्दा बढी प्रभावित भएका छन्। सरकारी तथ्याङ्क अनुसार हाल करिब 57,000 नेपाली विद्यार्थी अस्ट्रेलियामा अध्ययनरत छन्, तर यो संख्या हरेक वर्ष घट्दो क्रममा छ। गत वर्ष 23,000 विद्यार्थीले भिसा पाएका थिए भने यो वर्ष घटेर 11,000मा झरेको छ। उच्च शिक्षामा मात्रै भिसा स्वीकृति 17,000बाट घटेर 8,000 सीमित भएको छ। सबैभन्दा ठूलो झट्का भेट कोषमा देखिएको छ। गत वर्ष 156 नेपालीले भेट भिसा पाएका थिए भने यस वर्ष मात्र 26 जनाले। यता पति पत्नी स्पाउस भिसामा भने खासै ठूलो गिरावट देखिएको छैन। आवेदन संख्या पनि तीव्र रूपमा घटेको छ। उच्च शिक्षामा आवेदन 25,000बाट घटेर 15,000मा झरेको छ भने भेट आवेदन 4,000बाट घटेर 254मा पुगेको छ। भिसा शुल्क एयुडी 710बाट बढेर एयुडी 2000 पुगेपछि खर्चको बोझ बढ्नु पनि प्रमुख कारण बनेको छ। मेडिकल कागजात र एजेन्टको खर्च जोड्दा आवेदनमै 2-3 लाख रुपियाँ खर्च हुने र भिसा अस्वीकृति भएपछि त्यो रकम फिर्ता नहुने अवस्थाले नेपाली विद्यार्थीको लागि अस्ट्रेलियाको पढाइको सपना झनै कठिन बन्दै गएको छ।